पत्र मतलब पत्रिका बेच्ने काममा चाहिँ अहिले म जोइन भएको छु। सो त्यही भएर आज म बिहान चाहिँ पत्रिका बेच्ने काम गरेँ। Hello guys, welcome back my vlog. So आजको फेरि म भ्लग स्टार्ट गर्नु गइरहेको छु, किनभने आज मलाई ढिलो भयो गाइज, किनभने मैले पत्रिका अब बाँड्न सुरु गरेको छु। त्यही भएर म बिहान भ्लग बनाउनु पाइनँ, त्यत्तिकै त्यत्तिकै पत्रिका बाँड्दा समय गयो। सो त्यही भएर अहिले चाहिँ मैले पत्रिका बाँड्न थालेदेखि नयाँ अहिले जो साइकल छ, मैले यो साइकल युज गर्न थालेको छु। ब्ल्याक साइकल छ। पहिले चाहिँ हाम्रो निलो कलरको थियो, त्यो अहिले बिग्रेर चाहिँ हामीले बनाउनु दिएको छौँ। सो अहिले त्यो ग्यारेजमा अथवा चाहिँ बनाउने ठाउँमा चाहिँ थन्केर बसिरहेछ। सो आज ढिलो भयो होइन भ्लग बनाउनु, त्यही भएर म अहिले हल्का यहाँ घरदेखि चाहिँ भ्लग बनाइरहेको छु। र किनभने अब म त्यस्तो पहिले जस्तो चाहिँ समय भ्याउँदिनँ, अब हिँड्नु पाउँदिनँ, किनभने हल्का अब म भ्लग बनाउँदा पनि सो बनाएँ भने अब हल्का कता पत्रकारितातिर हिँडेको होइन, समाचारहरू पनि आउन सक्छ। अब हल्का समाचारतिर पनि लागेको छु, किनभने अहिले मेरो केही पनि काम धाम छैन, मैले जागिर केही खाएको थिइनँ है। काम केही नगरेको कारणले अब यसो केही गरौँ भनेर चाहिँ पत्रिकातिर काम गर्ने मैले सुरु गरेँ, किनभने यो पत्रिका मेरो काम गर्ने पुरानो काम हो, किनभने मैले यो कुनै मेरो नयाँ काम होइन, मैले पहिले काम गरेको थिएँ अनि फेरि मैले गर्दैछु। सो फेरि रिजोइन गरेँ हो मैले चाहिँ पत्रिकामा। सो त्यही भएर तपाईँहरूलाई आज बताउँदैछु, पत्रिका मैले सुरु गरेको छु। हाम्रो बेलटारको चौरनीगढी नगरपालिका वार्ड नम्बर 7 मा बस्छु। अनि चौरनीगढी भन्ने चाहिँ गढी खबर एउटा हाम्रो मिडिया पेज मिडिया छ, जो चाहिँ हाम्रो गढी खबर पत्रिका भन्ने छ। हाम्रो प्रोभाइटर, उहाँ प्रोपाइटर जो चाहिँ हाम्रो यहाँको चलाउनुहुन्छ हाम्रो दाइ, जो चाहिँ मलाई काममा लाउनु भएको छ, राजेन्द्र दुष्ट भन्ने दाजु हुनुहुन्छ, जो चाहिँ हाम्रो पत्रकार हुनुहुन्छ यहाँको एकदम बलिष्ठ हाम्रो बेलटारको पत्रकार। उहाँले चाहिँ मलाई काममा लगाउनु भएको र म उहाँको काम गर्दैछु। सो पत्रिका बाँड्ने काम गर्छु। सो गाइज, धेरै त छैन होइन, ठाउँहरू त धेरै छैन, त्यस्तै 30-35 जना जस्तो ग्राहक हुनुहुन्छ उहाँको। अनि मैले बेलटारभरि चाहिँ पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ एक ठाउँ मात्रै छैन क्या, एउटा यहाँ छ भने एउटा पर छ, त्यही भएर चाहिँ लगभग लगभग 2-3 घन्टा टाइम लाग्छ, किनभने जानु आउनु साइकलमा होइन त हिँड्नुपर्छ। सो त्यही भएर चाहिँ 2-3 घन्टा टाइम लाग्छ। अनि यताउति गर्दा होइन, खाजासाजा खाँदाखेरि अनि ढिलो भइहाल्छ। आज त सो झन् म ढिलो 8 बजे 9 बजे उठेको थिएँ, अनि गयो अनि फेरि बनाएँ साइकल, साइकल बनाएर हेरेर साइकल बनाउनेको ठाउँमा गएर आएर अनि फेरि अर्को साइकल लिएर अनि फेरि गएर अनि अफसेटमा गएर अनि फेरि पत्रिका बाँड्दा, पत्रिकाले चाहिँ मतलब पत्रिकाले चाहिँ बनाउँदा पट्याउँदा टाइम खायो, त्यतिकै 11-12 बजिहाल्यो। अनि त्यहाँदेखि बाँड्दा सार्दा 2-3 बज्यो। सो अनि एकछिन आएर रेस्ट गर्दाखेरि अहिले 4-5 भइसक्यो। त्यही भएर आज चाहिँ म ढिलो गरेँ भ्लग बनाउनु। सो सरी गाइज, सरी भन्न चाहन्छु, आज भ्लग चाहिँ ढिलो भयो होइन। त्यही भएर चाहिँ अहिले हल्का स्टार्टिङ बेलुकाको समय गरेको छु। सो मेरो च्यानललाई चाहिँ नबिर्सिनु होला, ढिलै भए पनि होइन, तपाईँहरू चाहिँ रिसाउनुहुन्छ भनेर चाहिँ अहिले मैले भ्लग बनाएको हो। सो अब चाहिँ धेरै समय म लिँदिनँ, आजको भ्लग चाहिँ छोटो हुन्छ र फेरि अब नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। अहिलेको लागि बिदा हुन चाहन्छु, अर्थात् म अहिले भ्लग राख्न चाहन्छु। सब्सक्राइब my channel है, सब्सक्राइब गरिदिनु होला, मेरो च्यानल लाइक गरिदिनु, सब्सक्राइब गर्नु है गाइस, सब्सक्राइब गर्नु अनि भिडियो लाइक गरेर चाहिँ बेल आइकन प्रेस गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Okay, bye.